भएका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र धर्मगुरुज्यूहरू र आमा बुबा तथा दिदीबहिनी, यहाँ उपस्थित सम्पूर्णमा 2570औं बुद्ध जयन्तीको पावन अवसरमा सबैको सुख शान्ति समृद्धि र प्रगति उन्नतिको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै लसो टसिदेले नमस्कार। अब समयको पाबन्दीलाई ख्याल गर्दै तपाईँ हामी सबैलाई अवगतै छ, भगवान बुद्धको त्रिदिवसीय दिवस भनेर पनि बताइन्छ आजको दिनलाई। त्रिदिवसीय दिवस भनेको भगवान बुद्धको जीवनमा घटिएको ठुल्ठुला तीनवटा घटना चाहिँ यो वैशाख पूर्णिमाको दिनमै परेको कारणले यसलाई चाहिँ त्रिसंयोग दिवस भनेर भन्ने गर्दछ। पहिलो भगवान बुद्धको जन्म वैशाख पूर्णिमाकै दिनमा हुनुभयो। दोस्रो उहाँले इनलाइटनमेन्ट अथवा बोधिज्ञान प्राप्त पनि वैशाख पूर्णिमाकै दिनमा गर्नुभयो भने अन्तिमको तपाईँको महापरिनिर्वाण प्राप्त पनि आजकै दिनमा, मतलब वैशाख पूर्णिमाकै दिनमा हुनुभएको कारणले आजको दिनलाई चाहिँ अत्यन्तै पुण्यको तिथि भनेर भनिन्छ। र यस्तो दिन चाहिँ एक वर्षमा एक दिन आउँछ भनेर बताएको छ। हुन त वर्षमा चारवटा ठुल्ठुला दिवसहरू छन्, त्यसलाई दुईछेन्सी भन्छ हाम्रो धार्मिक भाषामा। दुईछेन्सी भनेको विशेष गरी हामी नेपालीहरूले चाहिँ थाहा पाउनै पर्ने विषय हो, कतिपयलाई थाहा नभएको पनि हुनसक्छ। भगवान बुद्ध यहाँ जन्मिनु भएका नाताले तपाईँ हामीले थाहा हुनै पर्ने हुन्छ। कुन कुन चारवटा भन्दा सबैभन्दा पहिला आजको पहिलो भगवान बुद्धको जन्म, उहाँको बोधिज्ञान प्राप्त र अनि उहाँले महापरिनिर्वाण प्राप्त एकै संयोग एकै दिनमा परेकोले पहिलो तिथि आजको अत्यन्तै विशेष पावन तिथि, पुण्यको तिथि। दोस्रो चाहिँ यो असार ताका आउँछ है, धर्मचक्र प्रवर्तन भन्छ। उहाँले ज्ञान प्राप्त गरिसके पश्चात तपाईँको वाराणसीमा पहिलो चार आर्य सत्यको धर्म प्रवर्तन गर्नुभयो, त्यो चाहिँ दोस्रो धर्मचक्र प्रवर्तन दिवस। अनि तेस्रोमा र लभब दुईछेन भन्छ, त्यो चाहिँ देवा अवतरण दिवस। भगवान बुद्ध 33 कोटी देवलोक भनिन्छ है, त्रयस्त्रिंश देवलोक भनेर पनि बताइन्छ। त्यहाँ पाल्नु भएर आफ्नो आमा मायादेवी त्यहाँ पुग्नु भएको उहाँले थाहा भए, अभिज्ञा मार्फत थाहा भए पश्चात उहाँ त्यहाँ प्रास्थान हुनुभयो र त्यसपछि आमालाई भेट्नुभयो। आमा त अझै बुद्धत्व प्राप्त गर्न सक्नु भएकी छैन, म उहाँलाई ज्ञान दिलाउँछु भनेर स्वर्गलोकमा त्रयस्त्रिंश देवलोकमा उहाँ पाल्नु भएर अनि उहाँले 3 महिनासम्म ज्ञान होइन प्रचार अथवा प्रवचन गरेर आफ्नो आमालाई माथि मुक्त गरिसके पश्चात फर्किने दिनलाई चाहिँ देव अवतरण दिवस भन्छ। त्यो लगभग मङ्सिर ताका पर्छ होइन, त्यो तेस्रो। अनि चौथो चाहिँ यो लोसार ताका पर्ने एउटा ऋद्धि प्रातिहार्य दिवस भन्छ है। उहाँले 15 दिनसम्म ऋद्धि प्रातिहार्य भनेको एक प्रकारको शक्ति प्रदर्शन 15 दिनसम्म कोसँग गर्नुभयो भन्दाखेरि अबौद्ध तत्त्वहरूसँग है, बौद्ध धर्म अथवा धर्म नभनौँ भगवान बुद्धको शिक्षालाई विरोध गर्ने जति पनि त्यतिखेर देवदत्त आदि नामक चाहिने तीर्थिक भन्छ, तीर्थिक भन्छ अबौद्ध तत्त्वहरूले उहाँलाई विरोध गरेका थिए। र ती तत्त्वहरूलाई चाहिँ उहाँले प्रत्येक दिन, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गर्दै 15 दिनसम्म चाहिँ पराजित गर्दै पूर्ण रूपमा चाहिँ उहाँ विजय प्राप्त गर्नुभएकोले त्यसको नाम चाहिँ छोटुन दुईछेन अर्थात् ऋद्धि प्रातिहार्य दिवस भनिन्छ। गरी यो चारवटा दिवस चाहिँ वर्षको चारवटा ठुल्ठुला दिवस भनिन्छ है, हामी बौद्ध मार्गीहरूले थाहा पाउनु पर्ने विषय। र त्यो मध्येको आजको चाहिँ अति नै पावन चाहिँ किन भन्दाखेरि तिनैवटा एकैपटक संयोग बस होइन पर्न गयो। र यिनै बुद्ध जयन्तीलाई तपाईँको हाम्रो हिमाली पात्र अनुसार चाहिँ यो चाहिँ एउटा तिथिको हिसाबले, एउटा मितिको हिसाबले, हाम्रो सूर्य पात्रोले चाहिँ मितिको हिसाबले गर्दा वैशाख पूर्णिमा आजको दिन पर्यो र हाम्रो सूर्य पात्रोले चन्द्र पात्रोले चाहिँ तपाईँको तिथिको हिसाबले गणना गर्दाखेरि चाहिँ 15 दिन एक महिना पछाडि पर्छ। वास्तवमा एउटै हो, वैशाख भनेकै हो, सागादावा भनेकै वैशाख हो होइन। त्यो पात्रोले गर्दाखेरि त्यस्तो तलमाथि तलमाथि परेको हुनसक्छ। सागादावा भन्नु र आजको दिन एउटै भनेर हामीले मान्दा फरक पर्दैन।
यति भन्दै समयको पाबन्दीलाई ख्याल गर्दै हाम्रो यो चाहिँ नवौँ पटकको हो। बुद्ध जयन्तीको, वैशाख पूर्णिमाको बुद्ध जयन्तीको कार्यक्रम त यो पहिलो पटकै हो। हामीले यो सागा दावाको अब 15 दिन पछाडि आउँदै गरेको औँसीदेखि पूर्णिमासम्म 15 दिनसम्म हामीले भगवान् बुद्धको वचन 108 ठेली त्रिपिटक वाचन गर्दै आएको चाहिँ लगभग हजुरको यो पटक चाहिँ नवौँ पटक हुन्छ, हैन। र हामीले यो कार्यक्रम चाहिँ विश्व शान्ति को कामना गर्दै भगवान् बुद्धको त्यो अमूल्य ज्ञान, अमृतमय ज्ञानलाई कसरी प्रचार प्रसार गर्ने, विस्तार गर्ने, कसरी जनमानसम्म पुर्याउने, ताकि सबै व्यक्ति डिसिप्लिन हुन सकोस्, सबै व्यक्ति अन्ततगत छोटोमा भन्नुपर्दाखेरि बुद्ध बन्न सकोस् भन्ने हेतुले हामीले सकेमा त विश्वभरै हो, नसकेमा गाउँमा, टोलमा, छिमेकमा, जिल्ला जिल्लामा चाहिँ नि यो सन्देशलाई, यो म्यासेजलाई चाहिँ हामीले पठाउनको निमित्त हामीले यो कार्यक्रमहरू चाहिँ भगवान् स्वयम्भूको काखबाट चाहिँ हामीले गरेका छौँ। र यसमा धेरै सहयोग गर्नुभएका हाम्रो सहयोगी मित्र बन्धुहरूले सहयोग गर्नुभएको छ, जसले गर्दा यो कार्यक्रम चाहिँ जेनतेन जेनतेन चलिरहेको अवस्था छ। तथापि हामीले अहिलेसम्म कुनै पनि सङ्घ संस्थाबाट या सम्बन्धित निकायबाट चाहिँ हामीले कुनै पनि त्यस्तो सहयोग प्राप्त गर्न सकेका छैनौँ, हैन। त्यसैले म यहाँनिर प्रसङ्ग बस अलिकति जोड्न चाहे। हाम्रो सम्बन्धित निकायबाट हाम्रो आदरणीय वडा अध्यक्षज्यू पनि यहाँ हामी सामु उपस्थित हुनुहुन्छ, हाम्रो आदरणीय उद्योग मन्त्रीज्यू पनि हुनुहुन्छ, माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ। उहाँहरूको अगाडि म के भन्न चाहन्छु भन्दाखेरि त्रियान बौद्ध समाज नेपालको तर्फबाट यो कार्यक्रम चाहिँ निरन्तर गर्दै आएको सन्दर्भमा हजुरहरूको अलिकति ध्यान आकर्षण चाहिँ म गराउन चाहन्छु। किनकि अब हामीले फेरि यस्तो कार्यक्रम भनेको चाहिँ कस्तो भन्दाखेरि हजुरको हाम्रो धर्म, संस्कार, संस्कृतिलाई उजागर गर्ने कार्यक्रम, हैन, र जनचेतना फैलाउने कार्यक्रम, जो शान्ति र शान्ति भइसकेपछि समृद्धि हुने, हैन, अनि सद्भाव कायम हुने भन्ने कुरो तपाईँ हामी सबैलाई थाहा छ। अब ती कुरालाई चाहिँ अझ बढी प्रभावित बनाउनको निमित्त हामीले यस प्रकारको चाहिँ पहल कदमीहरू गर्दै आइरहेको सन्दर्भमा उहाँहरूको ध्यानाकर्षण म यहाँ भगवान् बुद्धको अगाडि भगवान् स्वयंको काखमा बसेर गराउन चाहन्छु कि हाम्रो लोसार कार्यक्रम र यस्तो यस्तो कार्यक्रममा हाम्रो 15 नम्बर वडाबाट केही थोरै बजेट, हैन, छुट्याइदिनु भयो भने अत्यन्तै सहज हुन्थ्यो, कल्याणकारी हुन्थ्यो भन्ने हाम्रो आशा र अपेक्षा पनि रहेको छ। म यिनै कुराहरू निवेदन यहाँहरूमाझ टक्र्याएँ र हजुरहरूले पनि प्रतिबद्धता केही वचन त दिनुहुन्छ होला भन्ने आशा पनि लिएको छु। भन्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावज्यूहरूमा धेरै धेरै शुभकामना टक्राउँदै आगामी दिनमा यस्तो कार्यक्रम निरन्तर गर्न पाऊँ, तपाईँ हामी यस्तो शुभ कार्यमा चाहिँ जहिले पनि, हैन, भेटघाट हुन पाऊँ र यसरी नै हामी अगाडि बढ्ने हो, शान्तिलाई प्रवाह गर्ने हो, अशान्तिलाई चाहिँ तपाईँ हामीले निर्मूल पार्ने हो भन्ने, हैन, सन्देशहरू फैलाउनको निमित्त आजको दिनबाट त्यो सन्देश प्रवाह होस्। यस प्रकारको सङ्कल्प, यस प्रकारको जमर्को तपाईँ हामीले आजको दिनबाट प्रतिबद्धताका साथ, हैन, जाहेर गर्दै हामी अगाडि बढ्न सकौँ भन्ने आशा अपेक्षा राख्दै यहाँहरू सम्पूर्णलाई धेरै धेरै थुजेछे शुभकामना।